ल भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र भाइ बहिनी, अघिल्लो क्लासमा हामीले के गरेका थियौँ अरे हेर्नुहोस् त। अघिल्लो क्लासमा हामीले हामी बालबालिका, हाम्रा अधिकार र कर्तव्यहरू हो, त्यसको बारेमा अध्ययन गऱ्यौँ। अब आज हामी के पढ्छौँ भन्दा हेर्नुहोस् त यहाँ, let's see this, हाम्रा सामाजिक नियम। अब यसलाई इङ्ग्लिसमा के भन्छ भन्दाखेरि हेर्नुहोस् है, हाम्रालाई के भन्छ, आवर, सामाजिकलाई सोसियल, नियमलाई रुल्स, our social rules भनेको छ। अब झट्ट बुझ्दाखेरि हाम्रो सामाजिक नियम भनेको कुनै पनि समाजमा भएका नियमहरू हैन, जुन चाहिँ प्राय हामी आफैले नै बनाउँछौँ। हाम्रा सामाजिक नियमहरू जुन चाहिँ भनौँ न, कानुन एउटा नियम हुन्छ, कानुन नियम हुन्छ, एउटा सामाजिक नियम हुन्छ। कानुनले भन्दा नि समाजले नै बनाएको नियम, समाजको निम्ति बनाएको नियम, समाजको सहजीकरण, समाजको उत्तरोत्तर प्रगतिको निमित्त बनाइएका नियमहरू हुन्छन्। ती नियमहरूलाई सामाजिक नियम भन्छौँ हामीले। अब यो मैले भने सर्फेसली, तर भित्री रूपमा बुझ्दाखेरि के हो त्यसको कुरा अब हामी बुझ्छौँ है त। के हो त सामाजिक नियम भनेको है त, ल बुझौँ है त। शिक्षक लोकबहादुरले कक्षा 6 का विद्यार्थीलाई सामाजिक नियमको अर्थ प्रष्ट पार्दै भन्नुभयो। शिक्षक लोकबहादुरले कक्षा 6 का विद्यार्थीलाई सामाजिक नियम अथवा सोसियल रुल्सको अर्थ प्रष्ट पार्दै भन्नुभयो। हाम्रो समाजमा परम्परागत रूपमा सबैले मानिआएका, प्रयोग गरिआएका व्यवहार नै सामाजिक नियम हुन् हो। जस्तै सोसियल अब ट्रेडिसन्स भन्छ परम्परालाई। हाम्रो समाजमा परम्परा पहिलेदेखि चल्दै आएका रूपमा सबैले मानिआएका होइन, प्रयोग गरिआएका व्यवहारलाई नै सामाजिक नियम भन्छ। अब व्यवहारलाई नै सामाजिक नियम भनिएको छ अरे, हेर्नुहोस् है, हेर्नुहोस् ल, ठिक छ। अब सामाजिक नियम के रहेछ भन्दाखेरि हाम्रो यो समाज छ, समाजमा पहिल्यैदेखि चलिआएका परम्परा र प्रयोग गरिआएका सामाजिक बानी बेहोरालाई वा व्यवहारलाई नै हामी सामाजिक नियम भन्छौँ। ठिक छ, बुझ्नुभयो। अब नियम भनेको कुन के हो भन्दाखेरि, नियम खासमा कस्तो भन्दाखेरि कुनै पनि काम व्यवहार गर्दाखेरि सीमित परिधिभित्र राखिएको अवस्थालाई नियम भन्छ हो। अब सामाजिक नियमलाई समाजका सबैले स्वीकारेका हुन्छन् हो। यी सामाजिक नियमलाई सामाजिक मूल्य मान्यता पनि भनिन्छ। मैले भने सामाजिक नियमहरू मान्छेले नै बनाएको, अर्थात् परम्परादेखि चल्दै आएको भए पनि बनाउनु त मान्छेले नै बनाएको, कुनै नयाँ मान्छे बनाएको मान्छेले नै बनाएको नियम हुन्, समाजको निमित्त बनेको नियम होइन, र सबैले पालना, समाजभित्र रहेको मान्छेले पालना गर्नुपर्ने नियमलाई सामाजिक नियम भन्छन्। समाजले बनाएको हो, परम्परादेखि चल्दै आएको र समाजले पालना, समाजका मान्छेहरूले पालना गर्नुपर्ने नियमलाई सामाजिक नियम भन्ने स्पष्ट हुनुभयो है। ल, सामाजिक नियमका आधारमा समाज चलेको छ। सामाजिक नियमले गर्दा नै समाज चलिरहेको छ। बिना सामाजिक नियम समाज लथालिङ्ग पर हुन्छ। सामाजिक नियमले समाजलाई व्यवस्थित गर्न मद्दत गर्छ हो। यसले असल समाज निर्माणका लागि आधार तयार पार्छ। असल निर्माण यही सामाजिक नियमको परिधिभित्र बसेपछि मात्र सम्भव छ। समाजमा समन्वय र सहिष्णुता, अब सहिष्णुता भनेको सहनशीलता, मिलेर बस्ने होइन कुरा भयो। समाजमा समन्वय, एकअर्काबीच गर्ने सहकार्य र सहिष्णुता, सम्मिलन वा मिलन सहकार्य कायम गर्छ। कतिपय समाजमा नियमहरू समयानुकूल अर्थात् समय अनुकूल, समयानुकूल भनेको समय अनुकूल परिवर्तन हुँदै जान्छ। समयको आवश्यकता माग अनुसार कतिपय सामाजिक नियमहरू हो, सामाजिक परम्पराहरू भन्ने सामाजिक परम्परालाई नै हामीले सामाजिक नियमको रूपमा पनि हेर्न सक्छौँ अहिले चाहिँ है। सामाजिक नियमहरू परिवर्तन हुँदै जान्छ हो। जस्तै अब शिक्षकले त्यसपछि विद्यार्थीहरूलाई सामाजिक नियम सम्बन्धी समूह कार्य गर्न लगाउनु भयो होइन, सो ग्रुप वर्क दिनुभयो र समूहले तयार पारेको कार्यहरूको प्रस्तुतिकरण यस प्रकार छ। सामाजिक नियम सम्बन्धी समूह ग्रुप स्टडी गर्न भन्नुभयो, ग्रुप वर्क।
त्यो मध्ये समूह कले के निष्कर्ष निकाल्यो, के के अध्ययन गर्यो त्यो बारेमा हेर्छौँ है त। ल ठिक छ। समूह कले शीर्षक सामाजिक नियम भन्ने कुरामा ग्रुप स्टडी गरेछन् वा तपाईँको ग्रुप वर्क गरेछन्। के पत्ता लगेछन् त भन्दाखेरि समाजलाई व्यवस्थित बनाउनका निम्ति प्रयोग गरिँदै आएको व्यवहार प्रचलन आदि सामाजिक नियम हो। हेर्नु है, समाजलाई व्यवस्थित बनाउनका लागि हैन प्रयोग गरिँदै आएका व्यवहार, जुन पहिलेदेखि चलिआएका व्यवहारहरू छन् हैन, जसले समाजलाई व्यवस्थित बनाएका छन्, ती व्यवहारलाई हामीले सामाजिक नियम भन्छौँ। फेरि ती यदि पहिलेदेखि चलिआएका व्यवहार जसले हामीलाई समाजलाई चाहिँ फेरि नराम्रो दिशातिर धकिरहेको छ भने ती सामाजिक समस्याहरू नियमहरू होइनन् हो। ल ठिक छ। अब आफूभन्दा ठुलालाई आदर गर्ने, आफूभन्दा उमेरले सानालाई माया गर्ने व्यवहार सामाजिक नियम हो। यो सामान्य कानुनी नियम होइन, यो पालना नगर्ने भए तपाईँलाई जेलमा हाल्ने कुरा होइन, तर सामाजिक नियम यस्ता नियम हुन् जसले समाजलाई व्यवस्थित बनाउँछ होइन, र तपाईँलाई एउटा आदर्श व्यक्ति बनाउँछ। जस्तै आफूभन्दा ठुलोलाई सम्मान गर्नु भयो भने जेलमा हाल्ने होइन, तर तपाईँ सामाजिक नियममा बस्नु भएन भने तपाईँ आदर्श व्यक्ति हुनुहुन्न, तपाईँलाई सबैले हेला गर्न थाल्छ। र तर सबैले तपाईँले सामाजिक नियम पालना गर्नुभयो, ठुलोले भनेको मान्नुभयो, सम्मान गर्नुभयो र सानालाई चाहिँ आफूभन्दा उमेरले सानालाई माया गर्नु भने तपाईँलाई सबैले रुचाउँछन् होइन, मन पराउने स्थिति हुन्छ। सो प्रश्न अब 3.3 नम्बरको पोइन्टमा हेर्नुहोस्। त्यस्तै परिवारको ज्येष्ठ सदस्यको सल्लाह सुझाव मार्गनिर्देशकको पालना गर्नु पनि सामाजिक नियम हो। त्यस्तै परिवारको ज्येष्ठ सदस्यको सल्लाह, सबैभन्दा ज्येष्ठ आफूभन्दा उमेरले धेरै पाएको व्यक्तिको सल्लाह सुझाव र मार्गनिर्देशन भनेको उहाँले दिएका सुझावहरू सल्लाहहरू पालना गर्नु पनि सामाजिक नियममा पर्छ अरे हो। बुढापाकाले भनेको मुन्नु, आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको भन्छ है, त्यस्तै कुरा। अब चाडपर्व सांस्कृतिक उत्सवमा पारिवारिक भेटघाट गर्नु पनि राम्रो सामाजिक अभ्यास हो। चाडपर्व सांस्कृतिक उत्सवमा पारिवारिक भेटघाट गर्नु पनि राम्रो सामाजिक अभ्यास हो अरे। यो कुरा तपाईँ स्पष्ट हुनुभयो। अब आफ्नो धार्मिक मूल्य मान्यता अनुसार न्वारान, व्रतबन्ध, विवाह जस्ता परम्परागत संस्कार विधिपूर्वक गर्नु, आफन्तहरूले सहयोग गर्नु पनि समाजमा विद्यमान हाम्रो असल सामाजिक नियम हुन् अरे। हेर्नुहोस् है, आफ्ना धार्मिक मूल्य मान्यता अनुसार न्वारान गर्नु भनेको नाम, कुनै पनि व्यक्तिको बच्चा बच्चीको नाम दिन्छ नि, हो त्यसलाई न्वारान भन्छ। व्रतबन्ध भनेको, अब व्रतबन्ध भनेको जनै लगाइदिन्छ नि, हो त्यसलाई व्रतबन्ध भन्यो। विवाह भनेको त दुईटा अब जोडी बिच विवाह भन्ने कुरा तपाईँले त आफै त्यो कुरा बुझ्नु भएको छ, विवाह व्रतबन्ध तपाईँ जान्नु भएको छ। जस्तो परम्परागत संस्कार रीतिपूर्वक गर्नु, पहिलेदेखि चलिआएका तरिकाले गर्नु, आफन्तहरूले सहयोग गर्नु पनि समाजमा विद्यमान हाम्रा आफन्तहरूलाई पनि वा आफन्तहरूले पनि सहयोग गर्नु हाम्रो समाजमा विद्यमान होइन, हाम्रो समाजमा विद्यमान असल सामाजिक नियम हुन् अरे हो। यी कुराहरू सामाजिक नियमभित्र परे, बुझ्नुभयो? ठिक छ। समाज छरछिमेकमा कसैको निधन भएमा धार्मिक सामाजिक संस्कार अनुसार सहभागी हुनुले पनि हाम्रो सामाजिक संस्कारहरूको राम्रो उदाहरण प्रस्तुत गर्दछ। जस्तै कसैको निधन भयो समाजमा, त्यहाँ जाने हैन, अनि त्यहाँ सद्भाव प्रस्तुत गर्ने, त्यहाँ अब मलामी जान्छन् भने सकेसम्म मलामी जाने, अनि त्यसपछि त्यहाँ विभिन्न कामकाजहरू हुन्छन्, घरमा सहयोग पुर्याउने हैन, रीतिरिवाज गरिरहँदाखेरि संस्कार त्यहाँ भनौँ न विभिन्न धार्मिक क्रियाकलाप गरिरहँदा त्यहाँ सहयोग गर्ने, पानी बेला बेला पानी लाने, फलफुल लाने लगायतका कुराहरू चाहिँ छरछिमेककोमा गएर गर्ने, ती हाम्रो सामाजिक नियमहरू हो जसलाई हामीले पालना गर्नु नै पर्छ, त्यो बाहेक अरू उपाय छैन होइन, त्यस्तो होइन। तर त्यो पालना गर्नुभयो भने मात्र तपाईँ सामाजिक व्यक्ति हुनुभयो, सामाजिक नियम पालना गरेको ठहरिन्छ है त। अब समूह क त हामीले बुझ्यौँ, समूह कले राम्रो अध्ययन गरेर रहेछ। र आज हामी सामाजिक नियम कति मजाले बुझ्यौँ, किनकि समूह ख को शीर्षक के रहेछ, सामाजिक नियम नै रहेछ। अब यिनीहरूले के भन्दैछन् त सामाजिक नियमको बारेमा समूह कले के भन्यो त्यो बारे त हामीले बुझ्यौँ।
अब समूह खले सामाजिक नियम के हो भने जस्तै अब यस्तो रहेछ, जुन समाजमा अब अवश्य बुझेअनुसार चाहिँ हामीले समाजमा चाहिँ पहिलेदेखि चलेका रीतिरिवाज, परम्परा हैन, हाम्रो सभ्यता, संस्कृति, शिष्टता, यी कुराहरू चाहिँ सामाजिक नियममा राखिएको रहेछ। एकअर्कालाई सहयोग गर्ने, सत्कार गर्ने, सम्मान गर्ने हैन, यी कुराहरू चाहिँ सामाजिक नियममा राखेको रहेछ। सामान्य कुरा रहेछ, त्यस्तो ठुलो कुरा रहेनछ। जसलाई हामीले पहिला चाहिँ के भन्थ्यौँ भन्दा असल व्यवहार भन्थ्यौँ, त्यो असल व्यवहारसँग मिल्दोजुल्दो कुरा नै सामाजिक नियम रहेछ। भनेपछि असल व्यवहारभित्र चाहिँ सामाजिक नियम पर्दो रहेछ हो, किनकि त्यस्ता असल व्यवहारहरू जसले समाजको हितको निम्ति काम गर्छ त्यो चाहिँ सामाजिक नियम हो। यो चाहिँ मैले बनाइदिएँ डेफिनेसन है, सक्नुहुन्छ भने टिप्नु यो। त्यस्ता असल व्यवहारहरू जसले समाजलाई व्यवस्थित बनाउनको निमित्त भूमिका खेल्छ त्यसलाई सामाजिक नियम भनियो। अब समूह खले के भन्दैछ त्यो बारे पनि अध्ययन गरौँ है त, ठिक छ। ल, खेतीपाती गर्दा ज्याला वा नगदमा भन्दा पर्वमा जोड दिनुले सामूहिक सहभागिता प्रदर्शन गर्छ हो। खेतीपाती गर्दा ज्याला वा नगदमा भन्दा पर्वमा जोड दिनुले सामूहिक सहभागिता। खेतीपाती गर्दा ज्याला वा नगदमा भनेको पैसामा गर्दा भन्दा यो पर्व भन्ने कुरा चाहिँ हामीले कक्षा 5 मा पढ्यौँ चाडपर्वको बेलामा। यो पर्व भनेको के भन्दाखेरि कुनै पनि घरमा खेतीबाली लगाउँदाखेरि एक घरको मान्छे मात्र होइन कि हरेक छरछिमेक आएर खेतीबालीको लागि सहयोग गर्ने, धान रोप्न, धान काट्न, पालै पालो आलै पालो एकअर्काको घरमा जाने, त्यसले चाहिँ बल्ल सामूहिक सहभागिता प्रदर्शन गर्छ हैन, बुझ्नुभयो। अब हेर्नु समूहमा अर्को सांस्कृतिक पर्व सामाजिक परम्परा मनाउँदा सामूहिक रूपमा मनाउने प्रचलन छ। सांस्कृतिक पर्व भनेका के हुन्छन्? चाडपर्वहरूको कुरा भए, सामाजिक परम्परा पहिलेदेखि चलिआएका रीतिरिवाजहरूका कुरा भए, हाम्रो व्यवहारहरूका कुरा भए, मनाउँदा सामूहिक रूपमा मनाउने प्रचलन छ, सबैजना मिलेर मनाउने चलन छ, यसले पनि सामाजिक नियम मानिन्छ। स्थानीय उत्पादनमा वस्तुको प्रयोगमा जोड दिने, यो हामी पढ्यौँ कक्षा 5 मा पढ्यौँ, national products and their use भन्दाखेरि चाहिँ पढ्यौँ। हामीले राष्ट्रमै बनेका सामानहरूको प्रयोग गर्नुपर्छ, नत्र भए राष्ट्र अरूको बाहिरी देशको सामान किन्यो भने हाम्रो देशको ढुकुटी, हाम्रो पैसा अरू देशमा जान्छ। हाम्रो देशका उद्योगहरूको सामान प्रयोग गरे त्यहाँ रोजगारी हुन्छ, त्यो उद्योग धन्दा अगाडि बढ्छ, हाम्रो आर्थिक अवस्था, हाम्रो व्यवस्था राम्रो बन्दै जान्छ। त्यो पनि हाम्रो सामाजिक नियमभित्रै पर्छ। अब अन्तिममा सामुदायिक वा सार्वजनिक कार्यहरू जस्तै कुवा, इनार, धारा, बाटो वा धार्मिक स्थलको सरसफाई, निर्माण, पुनर्निर्माण, नगद वा ज्यालाभन्दा सामूहिक श्रम दान गर्नु पनि हाम्रा सामाजिक नियमहरू पर्छ। सामाजिक नियम, सोसियल रुल्स भनेको जस्तै कुनै पनि ठाउँमा गएर तपाईँले काम गर्नुहुन्छ, जस्तै बाढी पहिरो आयो त्यहाँ गएर तपाईँले काम गर्नुहुन्छ, या तपाईँले त्यहाँ ढुङ्गासुङ्गा हटाउने काम गर्नुहुन्छ। कुनै चाहिँ तपाईँको ठाउँ घरमा चाहिँ कसै घरमा चाहिँ तपाईँको सर्प पस्यो भने त्यो नि सर्प अब हटाउने मान्छेहरू जम्मा भएर त्यहाँ सर्पलाई सही ठाउँमा गएर राख्ने, त्यो सर्पलाई समातेर उसलाई जङ्गल छोडिदिने कामहरू गरे, त्यो देख्नुभयो होला कतिपय घरमा। कतिपय घरहरूमा चाहिँ कोही बिरामी छ भने सरसहयोग गर्ने, होइन, त्यहाँ बिरामी छ भने हस्पिटल छोडिदिने, आफ्नो साधन छ भने, यी कुराहरू भए। अब वातावरण फोहोर भयो भने त्यहाँ सरसफाइ गर्ने हो कि नै। अब यी कुराहरूमा तपाईँले पैसा लिनुहुन्छ त? तपाईँको घरको साइडको कोही मान्छे बिरामी छ, तपाईँले बाइकले, अब कोही बाइक लिएर चाहिँ हस्पिटल छोडिदिएको कसैले पैसा लिन्छ त? लिँदैन नि त, होइन, लिँदैन, त्यो लिँदैन। त्यो भनेको एउटा सेवा हो, सामाजिक नियमभित्र पर्ने सेवाहरू यी कुरा भयो। अब शिक्षक लोकबहादुरले दुवै समूहले प्रस्तुत गरेको सामाजिक नियम मूल्य मान्यता बारेमा थप स्पष्ट पार्नुभयो अरे हो। शिक्षक लोकबहादुरले दुवै समूहले प्रस्तुत गरेको सामाजिक नियम मूल्य मान्यताका बारेमा थप स्पष्ट पार्नुभयो। यहाँ प्रस्तुत गरिएका सबै मान्यताहरू हाम्रा समाज र समुदायको साझा मान्यता हुन्। माथि जुन कुराहरू गऱ्यौँ त्यो सबै समाजमा र समुदायको साझा मान्यता, सबैले स्वीकारेको राम्रो पक्षका बारेमा कुरा हो। कतिपय समाज र समुदाय केही मान्यता फरक भए पनि भावना भने समान हुन्छ। कतिपय समाजमा सहयोग गर्ने तरिका फरक होला हैन, कतिपय समुदायमा चाडपर्व मनाउने तरिका फरक होला, तर त्यहाँ भावना त एउटै हुन्छ। चाडपर्व फरक भए पनि त्यहाँ चाडपर्व किन मनाउँछ, कुन भावले मनाउँछ, एकताको निमित्त, हर्षको निमित्त, यी कुराहरू त एउटै त हो नि लास्टमा घुमी फेरि पाउने होइन। यो कुराहरू चाहिँ भयो। अब हामी अरू कुरा गरौँ ल। सामाजिक नियम र सरकारले निर्माण गरेको नियममा भने केही भिन्नता छन्। जस्तै हेर्नुहोस् है, सामाजिक नियम र सरकारले निर्माण गरेको नियमलाई भने केही भिन्नता छन्। जस्तै अब सामाजिक नियमका आफै बनेका कुरा भयो, सरकारले बनेका निर्माण गरेका नियम फरक छन्। जस्तै सरकारले निर्माण गरेको नियम निश्चित प्रक्रिया पुरा गरेर निर्माण भएका हुन्छन्, लिखित हुन्छन्। निश्चित प्रक्रिया पुरा गरेर हैन सबै बीच अब सम्बन्धित निकायहरू बीच छलफल गरेर पारित गरिन्छ र त्यो लिखित हुन्छ। यिनीहरू देशव्यापी रूपमा लागू हुन्छ, लिखित हुन्छ भनेपछि लेखिएको हुन्छ कुनै कागजमा, जस्तै संविधानका नियमहरू लेखेको छ, लिखित हुन्छ। अब नियम उल्लङ्घन गरेमा कानुनी कारबाही हुन्छ। हेर्नुहोस् है, यदि मैले भने यदि यो कानुनहरू सरकारले बनाएको नियम पालना गरे कानुनी कारबाही पनि हुन्छ। तर सामाजिक नियम समाजले स्वीकार गरेको व्यवहार हो, सामान्य तरिकाले सिम्पल। यी लिखित रूपमा नहुन पनि सक्छन्। कतिपय सामाजिक नियम समाज अनुसार फरक फरक हुन सक्छन्। कतिपय सामाजिक नियम सोसियल रुल्सहरू सोसाइटी अनुसार फरक फरक, समाज अनुसार फरक फरक हुन सक्छ हो। सामाजिक नियम पालना गर्न कसैलाई बाध्य पारिँदैन, तर सामाजिक नियम नमान्नेलाई समाजले नराम्रो मान्दैन, राम्रो मान्दैन। मैले तपाईँलाई यो कुरा अगाडि नै भनेको छु, सामाजिक नियम पालना नगरेर तपाईँलाई जेल चलान हुने या कारबाही हुँदैन, कसैले के हो भने, तर समाजले तपाईँलाई राम्रो मान्दैन। र यो कुरा सबैभन्दा ठुलो कुरा हो, यो कुरा यो सबैभन्दा ठुलो कारबाही, योभन्दा अरू ठुलो कारबाही केही पनि हुन सक्दैन। किनकि यसले तपाईँलाई तपाईँ परेकोले मात्र बुझ्छ यो कुराहरू चाहिँ कति अप्ठ्यारो हुन्छ। समाजले तपाईँलाई सबैले हेला गर्यो भने कस्तो हुन्छ तपाईँलाई? हो, त्यस्तो अवस्था नआउनुको लागि तपाईँले सामाजिक नियम पालना गरौँ न, है त। सामाजिक नियम मान्नु हामी सबैको नैतिक जिम्मेवारी र दायित्व हो। हाम्रो moral duty and moral responsibility, duty and responsibility पर्छ, भित्र पर्छ सोसियल रुल्सलाई पालना गर्ने हो नैतिक। हामीले सामाजिक नियम मूल्य मान्यताका विषयमा छलफल गऱ्यौँ। अब हामी अर्को समूह प्रस्तुति हेरौँ। अब यो सामाजिक नियमको त क र खले गर्दा हामी स्पष्ट त भइसकेका छौँ। अब समूह गले के बारेमा अध्ययन गरेछ त, हामीलाई उनीहरूले के नयाँ कुरा सिकाउँछन् त, यो बारेमा चाहिँ अब हामी थोरै बुझ्ने कोसिस गरौँ है त। रमाइलो छ, सबै स्पष्ट पार्नु भएको सामाजिक नियममा। विद्यार्थीलाई धेरै धेरै धन्यवाद छ। यो समूह ग का विद्यार्थीलाई कस्तो दिनुभएको छ, अब पढाउनु भन्ने हुन्छ शिक्षकले। शीर्षक केमा गरेछन् उनीहरूले ग्रुप यो वर्क भन्दाखेरि सामाजिक नियमका फाइदाहरू के छ, त्यसको फाइदाहरू हेरौँ है त। सामाजिक शिष्टता कायम गर्ने, के गर्ने? सामाजिक शिष्टता कायम गर्ने। अब शिष्टता भनेको नम्र बोल्ने हैन, सानो आवाजमा ठुलोसित बोल्दा सम्मान स्वरूप बोल्ने हैन, आफ्नो आवाज सानो नम्र तरिकाले पोलाइटली हैन बोल्ने भन्ने कुरा गरिएको छ। अब सभ्य र असल समाजको निर्माण हुन्छ। सामाजिक शिष्टता भनेको सबैमा एउटा खालको संस्कार स्थापना हुन्छ हैन, बोल्ने शैली लगायतका कुराहरू, र सभ्य र असल समाज भन्छ हो। अब सभ्य भनेको कस्तो हो भन्दाखेरि चाहिँ अब सभ्य भन्छ नि, सभ्य र असल समाज भनेको कस्तो भन्दाखेरि सभ्य भनेको कुनै पनि समाजमा सहकार्य सद्भाव जोडिएर गरेका काम र भावनालाई सभ्य भनिन्छ हैन, सद्भाव सहकार्य निस्वार्थपन। अब सामूहिक भेदभाव विकास हुन्छ। अब सबैजना सामूहिक सेवाभाव, सामूहिक सेवाभाव विकास हुन्छ। अब सामूहिक सेवाभाव भनेको मिलेर काम गर्नुपर्छ, मिलेर समाज बनाउनुपर्छ भन्ने कुराको भावना चाहिँ स्थापित हुन्छ। अधिकार र कर्तव्यको पूर्ण पालना हुन्छ। सामाजिक नियमहरू पालना गर्न साथ अधिकार र कर्तव्यको दुवैको पालना पनि सँगसँगै हुन्छ।
है भनिएको छ। अब सामाजिक सांस्कृतिक संस्कृति परम्परा रीतिरिवाज संरक्षण र जगेर्नामा गर्न मद्दत पुग्छ। कसरी भन्दाखेरि सामाजिक नियमभित्र के पर्छ भन्दा आफ्नो संस्कृतिको जगेर्ना गर्नु, सामूहिक रूपमा बिग्रेका भत्केका कुराहरूलाई सामूहिक रूपमा नगद बाली भन्दा पनि सहकार्य गरेर त्यसलाई बनाउनुमा नै सामाजिक नियमको पालना गर्नु हो भनिन्छ। त्यो कारणले गर्दाखेरि मान्छेहरू जुट्ने भए, सहकार्य गर्ने भए, मिलेर काम गर्दाखेरि समाजका रीतिरिवाज परम्पराको संरक्षण हुने भयो, जोगिने भए है। सामाजिक र धार्मिक सहिष्णुताको विकास। अब सामाजिक र धार्मिक सहिष्णुताको विकास भनेको समाज र धर्म धार्मिक बिचको हरेक समुदाय छ फरक हैन, क्षेत्रीको क्षेत्रीय समुदाय, बाहुनको बाहुन समुदाय छ र धार्मिक धर्म फरक छ, हिन्दू धर्म छ, अनि पहाडी तपाईँको हिन्दू धर्म छ, मुस्लिम धर्म छ, क्रिस्चियन धर्म छ, तर सबैजना मिलेर बसिरहेका छन्, एकअर्कालाई सहनशीलतापूर्वक आफूलाई एकअर्कालाई सम्मान गरेका छन् र यो सहिष्णुताको विकास भएको छ सामाजिक नियम पालना गर्दा भनिएको छ। सार्वजनिक सम्पत्तिको संरक्षण, सदुपयोग र सामूहिक उपयोग गर्न पाइन्छ। अब सबैले बनाइसकेपछि त्यो सार्वजनिक हुन्छ र त्यसको संरक्षण हुन्छ, सदुपयोग हुन्छ र उपयोग पनि त्यसै अनुसार हुन्छ। अब तपाईँले चौतारा बनाउनु भयो गाउँमा बस्नको लागि, सबैले बनाउनु भयो, त्यसपछि सबैले त हेरचाह गर्नुहुन्छ, आफूले बनाएको कुरा माया लाग्छ नि, हेर्नुहुन्छ, अनि सदुपयोग पनि भयो र सामूहिक उपयोग हुन्छ। जस्तै अब त्यो चौतारा बनाएपछि के हुन्छ त, सबैजना अब मेरो बेला बेलामा भेटिन्छ, भेटेको बेला आफूहरूले उपयोग गर्न पाइयो कि पाइएन, आफैले बनेको कुरामा आफैले रमाइलो गर्न पायो, यो कुरा गरेको छ। बुझ्नुभयो? अब अन्त्यमा शिक्षक लोकबहादुरले सबै समूहलाई धन्यवाद दिँदै छलफल निष्कर्षमा यसरी प्रस्तुत गर्नुभयो। क ख ग का कुरा सुनेर हामी स्पष्ट भयो सामाजिक नियम भनेको यसका फाइदाहरू के के हुन्, के हो सामाजिक नियम भन्ने कुरा स्पष्ट भयो। यदि तपाईँले नबुझेका केही कुराहरू छन् भने तपाईँले नबुझेका कुराहरू केही छन् भने तपाईँले यो भिडियो दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ, ब्याकवर्ड गर्न सक्नुहुन्छ। यो बारेमा म तपाईँलाई अघिल्लो क्लासेसहरूमा पनि भन्दै आइरहेको कुरा छ, नयाँ कुरा छैन है। ल हो, तपाईँहरूले खोजी गरेर प्रस्तुत गर्नुभएको कुरा जायज छन्, तपाईँहरूले खोजेर ल्याउनु भएको कुरा जायज छन्, ठिक छन्। वास्तवमा समाज नियम समाजको ऐना हो, सामाजिक नियम समाजको ऐना हो। सामाजिक नियम हामीले अब ऐना हो भन्नुको मतलब के हो भन्दाखेरि समाज ऐनामा हामी जस्तो छौँ त्यस्तै देखिन्छ, सामाजिक नियम जस्तो छ समाज पनि त्यस्तै बन्छ भनेको। अब सामाजिक नियम हामीले पालना गऱ्यौँ, व्यवहारमा उतार्यौँ भने समाजलाई फाइदा हुन्छ। सामाजिक नियम पालना गऱ्यौँ भने समाजलाई फाइदा हुन्छ, समाज व्यवस्थित हुन्छ, समाज व्यवस्था बनेपछि हामीलाई फाइदा हुने हेर्नुहोस् होइन। र समाजमा सकारात्मक प्रभाव पर्छ। हाम्रा समाज नियम मूल्य मान्यतालाई अरूले पनि अनुसरण गर्छन्, हामीलाई देखेर अरूले पनि सिक्नेछन्। तपाईँ हामी सबैजनाले हाम्रा सामाजिक नियम पालना गरौँ, सभ्य समाजको निर्माण गर्न मद्दत गरौँ अरे। तपाईँलाई अन्त्यमा यहाँ पाठ पनि सिकाउनु भएको छ, हामी सबैजना सामाजिक नियम पालना गर्नु पर्यो अनि मात्र सभ्य समाज बन्छ भन्नुभएको छ, राम्रो समाज निर्माण हुन्छ भन्ने भन्नुभएको छ। अब हामी अभ्यासतिर लागौँ भाइ बहिनी, थोरै है, थोरै एक्सर्साइज गरौँ। तलका प्रश्नहरूको उत्तर दिनुहोस् अरे। सामाजिक नियम भनेको के हो? यो त सबै लेख्या छ, लेख्या हुन्छ, खोज्नु पर्यो, लेख्न खोज्न त म तपाईँलाई सिकाइसकेको छु कसरी खोज्ने। सामाजिक नियम भनेको के हो भन्दाखेरि कुनै पनि समाजमा पहिलेदेखि चलिआएका व्यवहारहरू त यहाँ त भनिसके, त्यही पनि अब हेर्नु है, समाजलाई व्यवस्थित बनाउनको निम्ति यहाँ लेखेको छ है, हेर्नुहोस् त, अर्को कलर युज गर्ने कि के हो, अर्को कलर युज गर्ने हो त, ल यो युज गरौँ है त। ओके, समाजलाई व्यवस्थित गर्नु बनाउनको निम्ति प्रयोग गर्दै आएको व्यवहार प्रचलन आदि सामाजिक नियम हो, यसरी भन्नुभयो, ठिक छ। जस्तै अब अलि ठुलो लामो गराउनु पनि आफूभन्दा ठुलो आदर गर्ने, आफूलाई सानो गर्ने व्यवहार पनि सामाजिक नियम हुन्, यसरी चाहिँ तपाईँले थप गर्न सक्नुहुन्छ। सभ्य र असल यो त अरू शीर्षकमा पुगेछ। ल, सामाजिक नियमको महत्त्व उल्लेख गर्नुहोस्। सामाजिक नियमको महत्त्व उल्लेख गर्नुहोस् भनेको यहाँ दिएको छ, सामाजिक नियमको फाइदाहरू भनेर यो लेख्ने ठ्याक्कै है, तपाईँलाई म ठ्याक्कै दिएको यो लेख्ने है। ल, गमा देशको कानुन र सामाजिक नियम बीचको भिन्नता लेख्नुहोस्, यो पनि हामीलाई स्पष्ट पारिसकेको छ पाठमा, हेर्नुहोस् त। ल, सरकारले निर्माण गरेको नियम निषेध प्रक्रिया हुन्छ यहीँ।
ल है, यसरी यसलाई मिलाएर लेख्ने यसले आज त तपाईँलाई मैले हिन्ट दिन्छु के के लेख्ने भन्दाखेरि एउटा लामो भयो तपाईँलाई हिन्ट एउटा यो चाहिँ जस्तै हेर्नु, यो चाहिँ लिखित रूपमा हुन्छ सरकारले को नियमहरू चाहिँ हो, र नियम उल्लङ्घन गरेमा कारबाही हुन्छ, तर त्यो चाहिँ लिखित रूपमा हुँदैन, यसलाई उल्लङ्घन गरेर कारबाही हुँदैन। तर के हुन्छ भन्दाखेरि अब यो हुन्छ के हुन्छ, सामाजिक नियम चाहिँ सबैको नैतिक जिम्मेवारी दायित्व पर्छ, यो पालना नगर्दाखेरि समाजले तपाईँलाई राम्रो मान्दैन, यति कुरा, अरू कुरा केही पनि हुँदैन, दण्ड चाहिँ पाउनुहुन्न तपाईँले। अब हामी क्रियाकलापमा एक्टिभिटिजमा जाउँ है त। एक्टिभिटिजमा अब यहाँ के भनिएको छ भने कमा सामाजिक नियमको पालनाले असल समाज निर्माणमा सहयोग गर्छ। यस भनाइलाई समूह समूहमा छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस् अरे हो। सामाजिक नियम पालना गरेर असल समाज निर्माण सहयोग गर्छ, यो त भन्नुपर्ने कुरा हो र होइन, त्यही पनि हेरौँ असल समाज निर्माण गर्छ। यस भनाइलाई समूह समूह छलफल। अब यसमा चाहिँ के कुरा हुन् भने जस्तै कसरी हुन्छ सामाजिक कस्तो असल समाज कसरी भन्छ, किनकि सामाजिक नियम पालना गरेपछि के हुन्छ, यही कुरा हुन्छ सामाजिक यही कुरा यो के यही कुराहरू, जस्तै सामाजिक शिष्टता कायम हुन्छ, सभ्य र असल समाजको निर्माण हुन्छ, सामूहिक सेवाभाव विकास हुन्छ, हो, अधिकार र कर्तव्य पूर्ण पालना हुन्छ, सामाजिक र धार्मिक सहिष्णुताको विकास हुन्छ। यी कुराहरूले गर्दा भनेर तपाईँले चाहिँ भन्नु पर्यो है। ल ठिक छ। अब तपाईँ एकछिन भन्नु ल, let's use this one, यो राम्रै छ। अब तपाईँको समाजमा प्रचलित सामाजिक नियमले कस्तो सकारात्मक प्रभाव पारेको छ खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस् अरे हो। तपाईँको समाजमा प्रचलित सामाजिक नियमले कस्तो सकारात्मक प्रभाव पारेको छ खोजी गरी कक्षामा। र सामाजिक नियम प्रचलित के छ भन्दाखेरि परमा, जस्तै सामाजिक नियम एउटा परमा भन्नु तपाईँ गाउँमा हुनुहुन्छ भने तपाईँको खेतीबाली लगाउँदाखेरि तपाईँको समुदायमा चाहिँ छरछिमेक आएर खेतीपाती लगाउने काम गरिन्छ हो। यस्तै तपाईँको एउटा उदाहरण। अर्को भनेको सरसफाइ अभियान हुनसक्छ। अब यसमा के हुन्छ भन्दा सबैजना मिलेर सहकार्य सद्भावका साथ काम गर्नुहुन्छ र कुनै पनि सम्बन्ध नगद वा पैसाले मात्र दाँजेको भन्दा पनि यहाँ चाहिँ सद्भाव सहकार्यको साटासाट हुन्छ नगदको भन्दा पनि, जसले गर्दा समाजमा एउटा एकबद्धता, सहकार्य भन्ने, सामूहिकता भन्ने कुराको जुन कुरा छ, जुन व्यवहार छ, त्यो कुरा व्यवहार चाहिँ उजागर हुन्छ भन्ने कुरा चाहिँ गरिएको अवस्था छ है। ठिक छ। यो भनेको तपाईँले बुझ्नुभयो कि भएन? बुझ्नु भएन भने कमेन्ट गर्नु होला है, केही कुरा छ नबुझेको भने। अब हामी सामूहिक कार्य भन्छौँ। तपाईँले बुझ्नुपर्छ थोरै इङ्ग्लिस तरिकाले पनि इङ्ग्लिसमा नि के भन्न खोजेको, जस्तै सामूहिक कार्यलाई इङ्ग्लिसमा के भन्छ भन्दाखेरि सामुदायिक भनेको कम्युनिटी वर्क भन्छ है। कम्युनिटी वर्कको बारेमा अब हामी कुरा गर्छौँ। कम्युनिटी वर्कको बारेमा कुरा गर्दा पाठ्य पुस्तकमा उल्लेख भएका, हेर्नुहोस् त के भनेको छ, पाठ्य पुस्तकमा उल्लेख भएका सामाजिक नियमहरूमध्ये तपाईँको समाजमा कुन कुन नियम मिल्दाजुल्दा छन् हो खोजी गरी कक्षामा। पाठ्यपुस्तकमा उल्लेख भएका सामाजिक नियमहरूमध्ये के के हुन्छ सामाजिक नियमहरू यहाँ भनेका भन्दाखेरि यहाँ दिएका सामाजिक नियमहरू के के हुन् त, यी हेर्नुहोस् त यो कुरा लेख्ने क्या, जस्तै यहाँ दिएको छ नि, let's see this one, यो कुरा गरौँ, ओके ठिक छ। यो कुरा खेतीपाती गर्दा ज्याला वा नगदमा यो परमा कुरा गऱ्यौँ। सांस्कृतिक पर्व, सामाजिक परम्परा मनाउँदा सामूहिक रूपमा मनाउने प्रचलनका कुराहरू गऱ्यौँ हो। अनि स्थानीय उत्पादन वस्तुको प्रयोगमा जोड दिने गरिन्छ। यो हो छ कि छैन, कुन कुन छ, सायद सबै छ भने सबै लेख्ने, जुन जुन नत्र भए अब यहाँ मध्ये कुनै छैन भने नलेख्ने, त्यति। सामुदायिक वा सार्वजनिक कार्यहरू जस्तै कुवा, इनार, धारा, बाटो वा धार्मिक स्थलको सरसफाइ, निर्माण, पुनर्निर्माण, नगद वा ज्याला भन्दा सामूहिक श्रमदान, श्रमदान भनेको आफूको मेहनतको दान दिनु पनि हाम्रा सामाजिक नियमहरूका राम्रा पक्षहरू हुन् भनिएको छ। अब यी नियमहरूमध्ये यी दिएका नियमहरू तपाईँको समाजमा कुन कुन नियमहरू पालना भएका छन् भने त्यो लेख्नुहोस्। सबै नियम पालना भएको सबै यहीँ सार्दा पनि हुन्छ, तर बुझेर सार्ने, सारे पनि त्यो त मैले बुझाइसकेको छु, टेन्सन भएन। तर मेरो भिडियो नसुनिकन सिधै सार्नु भयो भने तपाईँले बुझ्न गाह्रो हुन्छ, त्यसले लाभदायक हुँदैन। ल भाइ बहिनीहरू, अब आजको कक्षामा चाहिँ हामी स्पष्ट रूपमा के कुरा सिक्यौँ भन्दाखेरि सामाजिक नियम हो, our social rules भनेको के हो भन्दा छोटकरीमा भन्दा कुनै पनि व्यवहार जुन परम्परागत रूपदेखि चलिआएको छ र समाजलाई व्यवस्थित बनाएको छ त्यसलाई सामाजिक नियम भन्छौँ। सामाजिक नियम मान्छेले नै बनाउने हो, मान्छेकै निमित्त बनाइएको हो, मान्छेकै राम्रोको निमित्त, र मान्छेले नै पालना गर्ने, समाजका व्यक्तिले नै पालना गर्ने नियम हो। र सामाजिक नियम पालना गर्दाखेरि तपाईँले गर्नु भएन भने पनि तपाईँलाई कारबाही चाहिँ हुँदैन, तर समाजले तपाईँलाई राम्रो मान्दैन र त्यो नमान्नु तपाईँको सबभन्दा ठुलो, त्यो नै तपाईँको घाटा हो। सरकारले बनाएको नियम हुन्छ एउटा कानुन, जसलाई कानुन भन्छौँ, त्यो कानुन पालना गरेर कारबाही हुनसक्छ हो, तर यो सामाजिक नियम पालना कारबाही चाहिँ हुँदैन। तर तपाईँलाई धेरै ठुलो घाटा हुन्छ, किनकि तपाईँलाई मान्छेले रुचाउँदैन। मान्छे नरुचाएपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ, त्यो बारेमा त मैले भन्नु पर्दैन भाइ बहिनीहरू, होइन। र आजको लागि यति गरौँ भाइ बहिनी। अर्को कक्षामा अब हामी के पढ्छौँ भन्दाखेरि अर्को कक्षामा चाहिँ हामी हाम्रो सुरक्षा भन्दा आवर सेक्युरिटीको बारेमा कुरा गर्छौँ। यो अर्को कक्षामा पढ्छौँ भाइ बहिनी। अहिले बिदा माग्छौँ। Bye bye.